नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। मध्य प्रदेशका मुख्यमन्त्री यादवले गरे पदभार ग्रहण। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले कार्यभार सम्हालेका छन्। मंगलबार मधेस भवनमा आयोजित कार्यक्रममा पदभार ग्रहण गर्दै मुख्यमन्त्री यादवले मधेस आन्दोलनका शहीदहरूलाई मधेस रत्न सम्मानले सम्मानित गर्ने घोषणा गरे। मुख्यमन्त्री यादवले मधेस आन्दोलनका शहीदहरूले मुलुकमा संघीयता स्थापनामा ऐतिहासिक योगदान पुर्याएको उल्लेख गर्दै उनीहरूको योगदानलाई सम्मान गर्ने समय आएको बताएका छन्। उनले आर्थिक सहयोग मात्र पर्याप्त नभई राज्यले सम्मानजनक रूपमा शहीदहरूको योगदानको कदर गर्नुपर्ने उनले बताएका छन्। कार्तिक 23 गते मुख्यमन्त्री नियुक्त र 24 गते बिहान शपथ ग्रहण गरेका यादवले पहिलो दिनमै प्रदेश शान्ति सुव्यवस्था र सुरक्षा सुदृढीकरणका लागि सम्बद्ध निकायका अधिकारीहरूलाई निर्देशन समेत दिएका छन्। मुख्यमन्त्री यादवले आफ्नो कार्यकालमा सुशासन, विकास र मधेसको आत्मसम्मानका लागि ठोस कदम चाल्ने प्रतिबद्धता व्यक्त गरे। महाधिवेशनको विवादले पार्टी विभाजनसम्मको अवस्था आउन सक्ने काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्र महाधिवेशनको विषयलाई लिएर उत्पन्न विवादले विभाजनसम्मको अवस्था ल्याउन सक्ने चेतावनी दिएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले नियमित वा विशेष महाधिवेशनबारे पार्टी केन्द्रीय समिति बैठकले निर्णय गर्न नसके पार्टी विभाजनको अवस्था आउन सक्ने चेतावनी समेत दिएका छन्। पार्टीभित्र विशेष महाधिवेशनको माग गर्दै 55% प्रतिनिधिहरूले हस्ताक्षर भइसकेको बताउँदै नेता कोइरालाले उक्त हस्ताक्षर प्रमाणीकरणको प्रक्रिया सुरु हुने दिनदेखि नै काङ्ग्रेस विभाजनको सम्भावना रहेको बताउँदै केन्द्रीय समिति बैठकले निष्कर्ष निकाल्नुपर्ने बताएका छन्। उनले बहुमत हस्ताक्षरको बलमा महाधिवेशन हुनेमा शङ्का नरहे पनि पार्टी एकता जोगाउन केन्द्रीय समिति बैठकबाटै महाधिवेशन सम्बन्धी निर्णय लिनुपर्ने कुरामा जोड दिएका छन्। एन्फाले 120 दिनभित्र ए डिभिजन लिग गराउन तयार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले अबको 120 दिनभित्र ए डिभिजन लिग गराउन तयार रहेको बताएको छ। युवा तथा खेलकुद मन्त्रालयको समन्वयमा मंगलबार एन्फा, अखिल नेपाल खेलाडी सङ्घ र क्लबबीच भएको छलफलबाट 120 दिनभित्र ए डिभिजन लिग गर्न तयार रहेको बताइएको छ। यसका लागि मन्त्रालयले भोलिदेखि बुधबार क्लबहरूसँग छुट्टै छलफल राखेको छ। आज भएको छलफलमा ए डिभिजन क्लबका तर्फबाट 5 क्लबका प्रतिनिधि, खेलाडी सङ्घका प्रतिनिधि र एन्फाका प्रतिनिधिहरू रहेका थिए। छलफलबाट निस्केको निष्कर्ष अनुसार 120 दिनभित्र लिग गराउन नसके खेलाडीहरूबाट माइनट उठाएर फिफा र एएफसी पठाउने युवा तथा खेलकुद मन्त्री बबलु गुप्ताले जानकारी गराएका छन्। नेपाली कम्युनिस्ट पार्टीमा भीम रावललाई नारायण काजी पछिको वरीयता क्रम। नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुन लागेको भीम रावलको पार्टीमा नारायण काजी श्रेष्ठ पछिको वरीयता पाउने भएका छन्। उनको मातृभूमि जागरण अभियान बुधबार एक कार्यक्रमबीच नेपाल कम्युनिस्ट पार्टीमा समाहित हुँदैछ। रावलसँगै पूर्व सांसद प्रकाश बहादुर शाह पनि समाहित हुँदैछन्। रावललाई श्रेष्ठ पछिको वरीयता दिने तयारी रहेको नेपाली कम्युनिस्ट पार्टीका एक नेताले नेपाल खबरलाई जानकारी दिएका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत दलहरूबीचको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टीको वरीयतामा संयोजक पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। दोस्रो वरीयतामा सहसंयोजक माधव नेपाल रहेका छन् भने तेस्रो वरीयतामा झलनाथ खनाल हुँदै चौथो वरीयतामा वामदेव गौतम रहने भएका छन्। त्यस्तै पाँचौं वरीयतामा नारायण काजी श्रेष्ठ रहने भएका छन्। जेनजी प्रदर्शनका घाइतेहरूको वर्गीकरण छिटो गर्न गृह मन्त्रालयको निर्देशन। नेपाल सरकार गृह मन्त्रालयले देशभरिका जिल्ला प्रशासन कार्यालयहरूलाई जेनजी प्रदर्शनका घाइतेहरूको वर्गीकरण कार्य शीघ्र सुरु गर्न निर्देशन दिएका छ। मन्त्रालयको राहत तथा तथ्याङ्क व्यवस्थापन शाखाबाट आइतबार जारी परिपत्र अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार पारेको जेनजी प्रदर्शनको घाइतेहरूको वर्गीकरण सम्बन्धी कार्यविधि 2082 स्वीकृत भएसँगै सो कार्य देशभरि लागू हुने बताएको छ। निर्देशन अनुसार जिल्ला स्तरीय वर्गीकरण सहजीकरण समितिबाट घाइते र अपाङ्गहरूको वर्गीकरण प्रक्रिया 7 दिनभित्र सूचना प्रकाशित गरी सम्पन्न गर्न भनिएको छ। वर्गीकरणपछि तयार विवरण स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको जेनजी प्रदर्शन घाइते प्राविधिक समितिमा पठाई गृह मन्त्रालयबाट जानकारी दिने समेत बताइएको छ। मन्त्रालयले जेनजी प्रदर्शनका घाइते भई परिचयपत्र प्राप्त गरेका व्यक्तिहरूको वर्गीकरण सम्बन्धी व्यवस्था स्थानीय प्रशासन कार्यालयबाट गर्न सकिने व्यवस्था पनि स्पष्ट पारेको छ। पार्टीभित्र एकअर्काप्रति लान्छना लगाउने प्रवृत्ति रोक्न प्रकाश शरण महतको अनुरोध। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीभित्र सामाजिक सञ्जाल मार्फत एकअर्कामाथि लान्छना लगाउने तथा आफ्नै सहकर्मीलाई होच्याउने प्रवृत्ति देख्नु आत्मघाती भएको टिप्पणी गरेका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो अभिव्यक्ति प्रस्तुत गरेका हुन्। उनले जारी केन्द्रीय समिति बैठकमा छिटोभन्दा छिटो महाधिवेशन गर्नुपर्ने कुरामा नेताहरूबीच एकमत नरहे पनि सहमति जुट्न नसकेको बताएका छन्। उनका अनुसार बैठकमा राष्ट्रिय निर्वाचनको सङ्घारमा हाम्रो आन्तरिक निर्वाचन गर्नु कति उपयुक्त छ र सँगसँगै त्यसको लागि हाम्रो यथेष्ट तयारी पुगेको अवस्था भए नभएको विषयमा समेत छलफल केन्द्रित हुनुपर्ने बताएका छन्। कुलमान घिसिङको उज्यालो नेपाल पार्टीले बुझायो निर्वाचन आयोगमा पदाधिकारीहरूको आधिकारिक विवरण। ऊर्जा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङको उज्यालो पार्टीले आफ्ना पदाधिकारीको निवेदन निर्वाचन आयोगमा दिएको छ। कुलमान घिसिङले यसअघि साउनमै सीताराम लामाको नेतृत्वमा आयोगमा दल दर्ताको लागि निवेदन दिएका थिए। उक्त दलको पछिल्लो आधिकारिक विवरण पूर्व ऊर्जा सचिव अनुप उपाध्यायलाई अध्यक्ष राखिएको छ। यो दलको चुनाव चिन्ह चिम रहेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले पदाधिकारी हेरफेरका लागि आयोगमा उज्यालो नेपाल पार्टीले निवेदन दर्ता दिएको बताएका छन्। आयोगले अब दल दर्ताको प्रमाणपत्र दिनु अघि दलका पदाधिकारी तथा केन्द्रीय समितिको शनाखत गराउने छ। आयोगले धेरै दल दर्ताका लागि निवेदन आएकोले अध्ययन भइरहेको बताएका छन्। कुलमान घिसिङको समूहले 51 सदस्यीय केन्द्रीय समिति रहने गरी दलको आधिकारिक विवरण आयोगमा पठाएको छ। सर्वोच्च अदालतले अर्घाखाँची सिमेन्ट र विद्युत प्राधिकरण दुवैलाई बोलायो छलफलमा। बिजुली महसुलको बेगौता विवादबारे अर्घाखाँची सिमेन्टले नेपाल विद्युत प्राधिकरणलाई विपक्षी बनाएर दायर गरेको मुद्दामा सर्वोच्च अदालतले कार्तिक 30 गते छलफलको लागि बोलाएको छ। सर्वोच्च अदालतका न्यायाधीश टङ्कप्रसाद ढुङ्गानाको एकाध इजलासले अन्तरिम आदेश दिने कि नदिने विषयमा निर्णय गर्न दुवै पक्षलाई छलफलमा बोलाएको हो। अर्घाखाँची सिमेन्टले रिट दायर गर्दा अन्तरिम आदेश माग गरेको थियो। प्राधिकरण सञ्चालक समितिको गत वैशाख 21 गतेको बैठकले उद्योगीहरूलाई प्रशासकीय पुनरावेदन गर्न दिने निर्णय गरेकोमा गत असोज 10 गते पुनः निर्णय गरेर कार्तिक 2 भित्र बक्यौता बुझाउन भनेको थियो। यसै विरुद्ध अर्घाखाँची सिमेन्टले अन्तरिम आदेशको माग गर्दै सर्वोच्चमा गएको थियो। मतदाता नामावली नाम दर्ता गराउने समय थप्नुपर्ने रासोपाको माग। राष्ट्रिय स्वतन्त्र पार्टीले मतदातामा नामावली दर्ता गराउने समय अवधि थप गर्न सरकारलाई आग्रह गरेको छ। पार्टी महामन्त्री कविन्द्र बुढाकोटी तथा केन्द्रीय सदस्य एवं निवर्तमान सांसदहरू गणेश पराजुली, अशोक चौधरी र शिव नेपालीले निर्वाचन आयोगमा गई समयावधि थप्न माग गरेका हुन्। निर्वाचन आयोगले कार्तिक 30 गतेसम्म नयाँ नामावली दर्ताका लागि समय तोकेको छ। यद्यपि प्रधानमन्त्री सुशीला कार्कीले समयावधि थप गर्न पनि सक्ने आजै निर्देशन दिएकी छिन्। आजै पार्टी केन्द्रीय सदस्यहरू एवं निवर्तमान सांसदहरू पराजुली, चौधरी र नेपालीले गृहमन्त्री ओमप्रकाश अर्याललाई समेत भेटेर सो विषयमा ध्यानाकर्षण पनि गराएका थिए। वडा नगरपालिका तहसम्म एमाले युवा संघले युथ फोर्स गठन गर्ने। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले टोलटोलमा युथ फोर्स गठन गर्ने निर्णय गरेको छ। कार्तिक 23 र 24 गते बसेको संगठनको केन्द्रीय कमिटी बैठकले पार्टीको महाधिवेशनबाट पार्टीको मूल नेतृत्व र युवा नेतृत्वलाई स्थापित गर्न देशभरि खस्केको सुरक्षा परिस्थितिलाई मध्यनजर गर्दै आम जनताको सुरक्षाको प्रतिभूति दिलाउन टोल टोलमा युथ फोर्स गठन गर्ने निर्णय गरेको संगठनका सर्कुलर मार्फत बताइएको छ। यस अभियानको संयोजक गर्ने जिम्मेवारी संगठनका उपाध्यक्ष महाराज गुरुङलाई दिने निर्णय पनि गरिएको छ। मेलम्ची खानेपानी समस्या समाधानका लागि ऊर्जा मन्त्री घिसिङले गरे सङ्घर्ष समितिसँग छलफल। मेलम्ची खानेपानी आयोजनाको समस्या समाधान गर्न मन्त्री कुलमान घिसिङले सम्बन्धमा सङ्घर्ष समितिसँग छलफल सुरु गरेका छन्। मंगलबार मन्त्री घिसिङले मेलम्ची खानेपानी आयोजनाको पानी पथान्तरण रोकेको सम्बन्धमा सङ्घर्ष समितिसँग छलफल गरेका हुन्। 5 दिनदेखि आयोजनाको पानी पथान्तरण रोकेपछि मन्त्री घिसिङले मेलम्चीमा बाढी पीडित सङ्घर्ष समिति सहित सडक विभाग र खानेपानी मन्त्रालयको टिमसहित छलफल भइरहेको ऊर्जा मन्त्रीको सचिवालयले बताएको छ। सरकारले सोमबार विभिन्न राजनीतिक दल स्थानीयवासीसित वार्ता गरे पनि बिना निष्कर्ष वार्ता टुङ्गिएको थियो। उक्त वार्ता सफल नभएसँगै ऊर्जा मन्त्री घिसिङले सडक विभागको टिमसहित कालेपत्रे गर्ने विषयमा छलफल भइरहेको बताइएको छ। समितिले सरकारसँग पटक पटकको सहमति कार्यान्वयन नभएको भन्दै कार्यान्वयन हुने गरी सम्झौता हुनुपर्ने अडान राख्दै आएका छन्। सिन्धुलीबाट स्रोत नखुलेको 15 लाख सहित 4 जना पक्राउ। सिन्धुलीबाट स्रोत नखुलेको 15 लाख रुपियाँ सहित 4 जनालाई पक्राउ परेका छन्। पक्राउ पर्नेमा 32 वर्षीय चिनिया नागरिक सियोङ च्याङ्गे, गाडीका चालक काठमाडौँ महानगरपालिका 31 का 25 वर्षीय आदिल अहमद, सोही ठाउँ बस्ने 21 वर्षीय आमी अमित, रौतहट गुजरा नगरपालिका 2 का 73 वर्षीय चन्द्रमान योन्जन रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख लालध्वज सुवेदीले जानकारी दिएका छन्। मंगलबार दिउँसो 2:10 बजेको समयमा मदन भण्डारी राजमार्ग हुँदै काठमाडौँतर्फ गइरहेको बा प्र 010 31 च 5804 नम्बरको कारलाई सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका 2 झन्झने चेकपोस्टमा नियमित जाँच गर्दा गाडीको पछाडिको टायरभित्र लुकाइएको अवस्थामा उक्त नगद फेला परेको प्रहरीले बताएको छ। प्रहरीको रकमको स्रोतबारे सोधपुछ सुरु गरेको र बैंकिङ हिसाब किताब तथा अन्य कागजातको विवरण माग गरेको बताएको छ। जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका 60 किलो सुन तस्करीका अभियुक्त पुनः पक्राउ। जेनजी आन्दोलनको क्रममा कारागारबाट फरार भएका सुन तस्कर आरोपी पक्राउ परेका छन्। पक्राउ पर्नेमा भोजपुरको अरुण गाउँपालिका 4 का 51 वर्षीय हर्कराज राई रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले टोलीले उनलाई पक्राउ गरेको हो। रासोपाका अभिमन्युलाई छुटाउन प्रहरी कार्यालय गएका राप्रपाका केन्द्रीय सदस्य आफै पक्राउ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य अर्जुन खनाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनी विरुद्ध व्यवसायी बिन्दु थापाले जारी दिएका थिए। जेनजी आन्दोलनका क्रममा आफ्नो घरमा भएको आगजनीमा खनाल समेत संलग्न रहेको आरोप थापाको रहेको थियो। यसअघि उनीकै उजुरीमा प्रहरीले रासोपा कार्यकर्ता भनिने विक्रम भन्ने अभिमन्यु पाण्डेलाई पक्राउ गरेको थियो। पाण्डेको विषयमा बुझ्न जिल्ला प्रहरी कार्यालय जाँदा प्रहरीले तपाई विरुद्ध पनि उजुरी परेको छ भन्दै खनाललाई सोही क्रममा नियन्त्रणमा लिएको हो। खनालसँगै जीएप्रका गएका राप्रपाका नेता अरुण गिरीले खनाल कतै पनि आगजनीमा संलग्न नभएको दावी गरेका छन्। राप्रपा र राप्रपा नेपालबीच एकताको लागि पहल। राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसबाट फुटेर बनेको राप्रपा नेपालबीच एकताको पहल सुरु भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन र राप्रपा नेपालका अध्यक्ष कमल थापाबीच आज वार्ता भएको हो। धुम्मराईको एक होटलमा नेताद्वयबीच 1-to-1 छलफल भएको हो। दुई पार्टीबीच सहकार्य र एकताकै विषयमा कुराकानी भइरहेको स्रोतले बताएको छ। राप्रपा अध्यक्ष थापा एकताका लागि इच्छुक भएका छन् भने लिङ्देन पनि सकारात्मक रहेको बताइएको छ। थापाले आफू लिङ्देनलाई नै अध्यक्ष स्वीकार्न सक्ने सङ्केत गरेपछि एकताको वातावरण बनेको स्रोतले बताएको छ। एक साता अघि राप्रपा नेपालले औपचारिक रूपमा राप्रपासँग एकताको प्रस्ताव गरेको थियो। समान विचार भएका राजनीतिक दल र शक्तिहरूसँग सहकार्य र एकता गर्नका लागि राप्रपा नेपालद्वारा वरिष्ठ उपाध्यक्ष राजीव पराजुलीको संयोजकत्वमा गठित वार्ता समितिको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनसँग भेटेर प्रस्ताव गरेको थियो। त्रिवीको जग्गा अवचलन गर्नेलाई तत्काल कारवाही गर्नुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। प्रधानमन्त्री सुशीला कार्कीले अवचलनमा परेको त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता ल्याउने प्रक्रिया भएको प्रगतिबारे जानकारी माग गरेकी छिन्। दिउँसो सिंहदरबारमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षा मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेल समेतको उपस्थितिमा त्रिवीका कुलपति प्रा डाक्टर दीपक अर्याल र रेक्टर प्रा डाक्टर खड्क केसी, रजिस्ट्रार प्र केदारप्रसाद रिजाल लगायतका व्यक्तिहरूसँग छलफल गरेकी थिइन्। छलफलमा मुख्य सचिव एकनारायण अर्याल, जग्गा खोजबिन समितिका पदाधिकारीहरूको पनि उपस्थित भएको थियो। प्रधानमन्त्री कार्यालयले प्रतिवेदन कार्यान्वयनमा हालसम्म भएको प्रगतिबारे जानकारी माग गर्दै आगामी प्रक्रिया समेत चासो राखेकी थिइन्। प्रतिवेदन सार्वजनिक भएपछि के कति फिर्ता आयो, फिर्ता हुने प्रक्रिया अगाडि बढेको छ र दोषीमाथि कारबाहीको प्रक्रिया के के भनेर जिज्ञासा समेत राखेकी थिइन्। त्रिवीका पदाधिकारीले विश्वविद्यालयको जग्गा ओगटेर बसेकाहरूलाई हटाउन र अपचलन भए गएको जग्गाको लागत कायम गर्न सरकारको सहयोगको अपेक्षा गरेको बताइएको थियो। शिक्षा मन्त्रालयले देशैभरिका विद्यालयबाट माग्यो जग्गाको विवरण। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरिका सार्वजनिक विद्यालयको जग्गाको विषय विवरण माग गरेको छ। मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्र भक्तपुरलाई परिपत्र गरी हाल सञ्चालनमा रहेका सामुदायिक विद्यालय र सामुदायिक सिकाइ केन्द्रहरूको जग्गाको विवरण माग गरेको हो। मन्त्रालयले सो परिपत्र कार्तिक 19 गते मिति तय गरेको छ। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन आज सार्वजनिक गरेका हुन्। पाकिस्तानको इस्लामाबाद अदालत बाहिर विस्फोट, 12 जनाको मृत्यु। पाकिस्तानको राजधानी इस्लामाबाद सेक्टर G-11 मा रहेको जिल्ला तथा सत्र अदालत बाहिर मंगलबार आत्मघाती विस्फोट गराइएको छ। पाकिस्तानका गृहमन्त्री मोहसिन नबीले सञ्चार माध्यमलाई बताएअनुसार घटनामा 12 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। पाकिस्तानले पाकिस्तानको प्रधानमन्त्री कार्यालयले विज्ञप्ति जारी गरी आक्रमणको दोष भारतलाई लगाएको छ। भारतले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन।